आइसकेको अस्पतालबाट सहज रूपमा उहाँहरूले खोजेको सेवा पाउन सकोस् भनेर सरकारी अस्पतालहरू सामुदायिक अस्पतालसँग हामीले सहकार्य गरेका छौँ। र काठमाडौँ महानगरपालिकाले महानगरभित्र मात्रै 42वटा र महानगरभन्दा बाहिर छिमेकी नगरपालिकासँग सहकार्य गरेर 3वटा गरेर 45वटा भेन्टिलेटर उपलब्ध गराउने गरिकन हामीले सम्झौता गरिसक्यौँ, त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। त्यो बाहेक पनि अन्य विभिन्न अस्पतालहरूसँग पनि त्यसरी हामीले सहकार्य गरेका छौँ। यसरी अन्य अस्पतालहरूलाई सहकार्य गर्दा गर्दै पनि काठमाडौँ महानगरपालिकाले आफैले पनि आफ्नै नामबाट पनि केही काम पनि गरेका छौँ। अन्त चाहिँ सहयोग मात्र गरे पछाडि मात्र बस्यौँ, गर्नलाई हामीले प्रोत्साहित गऱ्यौँ र तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ भन्यो मात्र। तर दुई तिन ठाउँमा हामी आफैले पनि सुरु गरेका छौँ। जस्तै छत्रपाती निःशुल्क चिकित्सालयमा कोभिड विशेष अस्पतालको रूपमा हामीले सञ्चालन गरेको छौँ। त्यहाँको सम्पूर्ण खर्चको व्यवस्था पनि काठमाडौँ महानगरपालिकाले लिएको छ र त्यहाँको व्यवस्थापनको टिम चाहिँ नि जिम्मा चाहिँ नि त्यो त्यही कार्यरत व्यवस्थापन र त्यहीँकै डाक्टर नर्सहरूलाई जिम्मा लागेको छ। त्यसले गर्दाखेरि दुवैलाई सजिलो भएको छ। एकातिर उहाँहरूलाई चाहिँ नि आर्थिक रूपमा बोझ नपर्ने, एकातिर व्यवस्थापकीय समस्यामा हामी अल्झिन नपर्ने, यसरी सहकार्यले हामीलाई काम गर्न सजिलो भएको छ। त्यहाँको चाहिँ सबै चाहिँ छत्रपाटी चिकित्सा टिमले चाहिँ व्यवस्थापन जिम्मेदारी। अर्को चाहिँ नरदेवी अस्पताल जुन हामी सबैले झन् 100 वर्षभन्दा पनि पुरानो अस्पताल छ, त्यो अस्पताललाई चाहिँ नरदेवी अस्पताल पनि आइसोलेसन सेन्टरको रूपमा हामीले डेभलप गरेका छौँ।